यो चाहिँ महाकाल मन्दिर भनिन्छ।
हजुरको शुभ नाम भनिदिनु त।
मेरो केशव प्रसाद भण्डारी।
हजुरको शुभ नाम भनिदिनु त।
मेरो सुनबहादुर लामा।
नमस्कार, यो चाहिँ हाम्रो न्यु रोड भन्ने स्थानतिर रहेको छ हैन। यो चाहिँ महाकाल मन्दिर भनिन्छ। महाकाल भन्नाले महाकाल पनि थुप्रै प्रकारको हुन्छ। यो चाहिँ घोम्बो मानिङ नाक्पो छेम्बोको अनि मन्दिर हो भनेर बौद्धहरूले पनि विश्वास गरेर अनि त्यसरी नै बौद्धहरू आएर यहाँ पूजा अर्चना अथवा त्यसरी नै पूजापाठहरू गर्ने गरिन्छ। विशेष चाहिँ त्यही हो। यो चाहिँ हाम्रो बौद्ध धर्मको एउटा हिदम इष्टदेव हुनुहुन्छ, जो चाहिँ एउटा धर्मपाला पनि हुनुहुन्छ। उहाँको नाम चाहिँ अनि घोम्बो मानिङ नाक्पो छेम्बो भनिन्छ हैन। उहाँ चाहिँ एकदमै कालो खालको भनौँ न, क्रोधी काली, अब त्यस्तै एकदम क्रोधिलो अनि त्यस्तै गरेर कालो खालको, अनि उहाँको नाम चाहिँ मानिङ भनेर भनिन्छ। अनि यो देवता चाहिँ एउटा महाकाल देवता हुनुहुन्छ। उहाँ साह्रै कालो अनि क्रोधी, एकदमै रिसालु खालको, हेर्दाखेरि त्यस्तो खालको देख्नुहुन्छ। तर पनि जति पनि हामीले क्रोधी देवताहरू देखिन्छ उहाँहरूको भित्रबाट चाहिँ उहाँहरू सबै बुद्ध नै हुन्छ। उहाँहरूको दया र करुणा चाहिँ अथाह छ, सीमा छैन, यति उति छ भनेर सीमा हुँदैन भन्नुहुन्छ।
स्वागत छ यहाँलाई घरती ब्लगमा। हजुरको शुभ नाम भनिदिनु त।
मेरो केशव प्रसाद भण्डारी।
हजुर, अनि हजुर मन्दिरमा यो पूजा गर्दा चाहिँ के हुन्छ यसको भनिदिनु न।
विशेष गरी योलाई चाहिँ महाकाल शनिको देवताका देवता पनि, शनि जुन कालका पनि महाकाल भनिन्छ कि शनिको रूपमा चाहिँ महाकालको विशेष गरी शनि अढाइया 7.5 दशा लाग्यो भने महाकालको दर्शन गरेर पूजा गर्नाले शनिको दोष निवारण हुने बुझ्छ।
जे होस् आफूले यहाँ पूजा गर्न आउँदा चाहिँ आफूले सोचेको कामहरू सफल हुन्छ भने।
सबैको पुरा नभए त कोही पनि आउँदैन, सबैजनाको इच्छा आकाङ्क्षा पुरा भएर नै भगवान्माथि आस्था विश्वास गरेपछि जब पुरा हुन्छ।
हजुर हजुर।
त्यसलाई निन्दा गरिएन र जुन पूजा गर्नुहुन्छ त्यो पूजालाई चाहिँ हृदयदेखि नै आत्माबाट नै खुसी भएर गऱ्यो भने अवश्य आउँछ। करकापले गरेको पूजाले कहिले पनि फल दिँदैन।
अनि यो मन्दिरभित्र चाहिँ उहाँको कुन भगवान्को मूर्ति छ भनिदिनु न।
महाकाल, कालका नि महाकाल, है
हजुर, अनि यो मन्दिरको नाम चाहिँ के पर्छ?
महाकाल, महाकाल नामै महाकाल।
महाकाल मन्दिर। अनि हजुर चाहिँ यो मन्दिरमा यसरी पुजारी बनेर कति वर्ष भयो?
म बसेको 10 वर्ष, 10 वर्ष।
10 वर्ष भइरहेको। अनि यहीँ बाहिर यसरी पूजा गरेर
यसरी नै हामी पहिला यताउता यताउता भयो।
अनि हजुरको घर चाहिँ
मेरो पुर्ख्यौली दोलखा, दोलखा।
दोलखा।
हजुर।
ल हस् त, यो छोटो घरती ब्लगमा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
ल हजुरले पनि यो मौका दिनुभयो, त्यसको लागि धेरै धेरै खुसी छु म।
हेलो, thank. अहिले हामी रण मुक्तेश्वर महादेवको मन्दिरमा आएको छौँ। यो मन्दिर चाहिँ न्यु रोड स्थित यसमा रहेको छ। न्यु रोड उतापट्टि छ, ब्याक साइडमा चाहिँ यो रण मुक्तेश्वर महादेवको मन्दिर चाहिँ यहाँ रहेको छ। भूकम्पले होला सायद यो एकदम धेरै क्षति पुऱ्याएको रहेछ यहाँ चाहिँ। अब अहिले चाहिँ भर्खरै कन्स्ट्रक्सन हुँदै रहेछ यहाँनिर, रिबिल्ड भएर कम्प्लिट भएको छैन। मन्दिर चाहिँ एकदम ठुलो रहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ अब रण मुक्तेश्वर महादेवको आर्ट चाहिँ यसरी यहाँ बनाएर चाहिँ भित्तामा यसरी राख्नु भएको रहेछ। हजुरहरू आउन सक्नुहुन्छ भने यो मन्दिरमा आएर चाहिँ घुम्न सक्नुहुन्छ, दर्शन गर्न सक्नुहुन्छ यहाँ आएर चाहिँ। स्वागत छ यहाँलाई मेरो घरती ब्लगमा। हजुरको शुभ नाम भनिदिनु त।
मेरो सुनबहादुर लामा।
सुनबहादुर लामा। अनि यो मन्दिरको बारेमा केही भनिदिनु न।
यो मन्दिर चाहिँ तपाईँको अब यो भक्तजनहरू आउनुहुन्छ होइन, यसो अब शिवजीको यसो दर्शन गर्ने, महादेवको दर्शन गर्न।
हजुर
यो एरिया भनेको एकदम प्रचलित ठाउँ हो। यो अब फोहोर सोहोर पनि केही पनि छैन, चुरोट बेटी तमाखु यताउति अब त्यही युज गर्नु मिल्दैन। यो सफा सुग्घर ठाउँ हो। के छ भने अब धेरै जसो अब प्रार्थना गर्नु आउनुहुन्छ यहाँ भक्तजन, यहाँ घरहरू पनि छ यता।
हजुर हजुर हजुर
यहाँ चाहिँ धेरै धेरै अब टाढा टाढाको साथीहरू इष्टमित्रहरू आइपुग्नुहुन्छ दर्शन गर्नको लागि।
हजुर। अनि यो मन्दिर चाहिँ कहाँ रहेको छ?
मन्दिर चाहिँ तपाईँको सुन्धाराको सुन्धारामै रहेको छ।
ए सुन्धारा, सुन्धारा पर्छ है यो। अनि हजुर चाहिँ कता यतै बस्नुहुन्छ कि पछि?
म चाहिँ तपाईँको अब यसो काठमाडौँ यसो साथीहरू भेटघाट गर्न आएको।
ए ल हस् त, धन्यवाद है त। यो भिडियो युट्युब च्यानलबाट आउँछ है त, घरती ब्लगबाट।
हजुर।